ओखलढुङ्गा जिल्लाको साबिक सिरिचौर गाविस वडा नम्बर 8, हाल मोलुङ गाउँपालिका वडा नम्बर 6 मा अवस्थित मनमोहक चेप्टेमाने डाँडामा स्थानीय नागरिकहरूको अथक प्रयास, एकता र समर्पणबाट एउटा भव्य छोर्तेन निर्माण गरिएको छ। तामाङ र शेर्पा समुदायको बाहुल्यता रहेको यस पवित्र भूमिमा बौद्ध धर्मप्रतिको गहिरो आस्था पुस्तौँदेखि जीवित रहँदै आएको छ। यही श्रद्धा, संस्कृति र सामूहिक भावना एकाकार हुँदै निर्माण भएको यो छोर्तेन केवल धार्मिक आस्थाको केन्द्र मात्र होइन, गाउँको पहिचान, गौरव र एकताको सशक्त प्रतीक पनि बनेको छ। प्रकृतिको काखमा अवस्थित यो पवित्र स्थलले आन्तरिक शान्ति, आध्यात्मिक ऊर्जा र सांस्कृतिक सम्पदाको अद्भुत अनुभूति दिलाउँछ। आजको यस भिडियो मार्फत हामी तपाईहरूलाई चेप्टेमाने डाँडाको यस भव्य छोर्तेनको इतिहास, महत्त्व र सुन्दर यात्रासँग नजिकबाट परिचित गराउने प्रयास गर्नेछौँ। मेरो युट्युब च्यानल खुला नजरमा जोडिनुहोला। आजको यो महान एवं पावन धार्मिक कार्यको उद्घाटन कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री श्री प्रदीप कुमार सुनुवारज्यूको करकमलबाट सम्पन्न हुने भएको छ। अहिले उहाँ कार्यक्रम स्थलमा आइपुगिसक्नु भएको छ। उहाँको स्वागतमा आयोजक समिति तथा नेपाल तामाङ घेदुङ सङ्घले बाजागाजासहित हार्दिक स्वागत गर्दैछन्।
कोशी प्रदेश सरकारका माननीय आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, उक्त तामाङ एकता सेवा समाजले निकालेको अतिथिको स्वागत र्‍यालीमा सरिक भइदिनु हुनमा सम्पूर्ण
आजको कार्यक्रमका प्रमुख व्यक्तित्व, कार्यक्रमका आकर्षक कोशी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु तीर्थदिन साङ्गपालरी गुम्बाका प्रमुख लामा श्री नवाङ तिमे लामाज्यूलाई,
अध्यक्ष श्री कमल तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गर्दछु। त्यसै गरी मोलुङ गाउँपालिका वार्ड नम्बर 6 का वडा सदस्य
आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बङ्गबहादुर तामाङ, मोलुङ गाउँपालिका 6 नम्बर वडाका वडा संयोजक आदरणीय।
त्यसै गरी पत्रकार श्री पासाङ शेर्पाज्यूलाई पनि।
आजको यस उद्घाटन कार्यक्रममा छोर्तेन निर्माणको सार्वजनिक सुनवाई कार्यक्रम पनि राखिएको छ। करिब रु 28 लाखमा निर्माण सम्पन्न भएको यस छोर्तेनका लागि कुल रु 44 लाख सहयोग रकम सङ्कलन भएको छ। उद्घाटनमा करिब रु 6 लाख खर्च भएको र अहिले समितिसँग रु 10 लाख बाँकी रहेको जानकारी प्राप्त भएको छ। सोही बाँकी रकमबाट अब गुम्बा निर्माण सुरु गर्ने बताइएको छ।
ठाउँलाई एउटा बौद्धको आवश्यकता पर्ने भयो भन्ने एउटा महसुस गरेर यो बोधि चैत्यको जुन प्रारम्भ अथवा थालनी गर्यौँ।
2080 साल 1 महिना 1 गतेदेखि आज 2083 साल 1 महिना 5 गतेसम्म आउँदा जति पनि यहाँहरूले अत्यन्तै मनैदेखि सोचेर जसले जति जति सहयोग गर्नुभएको छ, यहाँहरूको सहयोगीदाताहरूको नाम वाचन गर्न गइरहेको छु। त्यसैले म ढिला नगरिकन सरस्वती आजको यो कार्यक्रमको अहिलेसम्मको आम्दानीहरूको विवरण यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। आदरणीय समाजसेवी, बुद्धिजीवी, कालिका मावि भालुथुम्काका विवियास अध्यक्ष श्री गणेश बहादुर कटुवालज्यूले 22वटा खोर्ला माने बराबरको रु 1,21,000 नगद सहयोग गर्नुभएको छ यस बोधि चैत्य निर्माणको लागि। त्यस्तै गरी मोलुङ गाउँपालिका 6 नम्बर वडाका वडा साबिक श्रीचौर गाविस वडा नम्बर 7 का समाजसेवी, ट्रेकिङ गाइड, यस एरियाको एउटा अभिभावकको भूमिकामा रहनुहुने आदरणीय आङ रिन्जी शेर्पाज्यूले जम्मा 100 बोरा सिमेन्टी खरिदको लागि रु 1,08,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसले बराबरको निशुल्क सहयोग गर्नुभएको छ। त्यस्तै गरी आदरणीय मामा श्री देवेन्द्र बहादुर तामाङज्यू, मोलुङ गाउँपालिका 6 नम्बर वडाका वडा सदस्य देवेन्द्र बहादुर तामाङज्यूले 6 कुमार तामाङ मोलुङ 6 सेलेले रु 1,17,100। त्यस्तै गरी इन्द्र बहादुर सुनुवार मोलुङ 6 चेप्टे रु 51,000। तामाङ योन्जन मोलुङ 6 भालुथुम्का रु 20,120। त्यसै गरी टङ्क बहादुर तामाङ मोलुङ 6 बुर्तिम रु 20,000। भीमबहादुर तामाङ मोलुङ 6 बुर्तिम 5,820। त्यस्तै गरी टङ्कबहादुर तामाङ घिसिङ मोलुङ 6 चेप्टे 5,000। नन्दबहादुर तामाङ मोलुङ 6 बुर्तिम 5,050।
Buddham saranam gacchami, Sangham saranam gacchami.
चैत्य निर्माण गर्ने क्रममा तपाईँहरूलाई विभिन्न प्रकारका बाधाहरू हुन्छ। ती बाधाहरू चाहिँ भनेको तपाईँलाई अझै तपाईँलाई आगोमा तेल हालेको जस्तो तपाईँलाई सहयोग हुन्छ त्यसलाई, ती बाधाहरू है। त्यसै त्यो क्रममा जुन चाहिँ अब राजाले चाहिँ के भन्नुभयो भनेदेखि त्यो गुम्बा चैत्य निर्माण गर्दा हुन्छ भनेर उहाँले वाचन।
चालकज्यूलाई यस बुद्धि चैत्य उद्घाटन कार्यक्रमका सभाध्यक्ष प्रेमबहादुर तामाङज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री आदरणीय व्यक्तित्व प्रदीप कुमार सुनारज्यू।
आज हाम्रो भाषिक रूपले 142 भन्दा बढी, 124 भन्दा बढी भाषीहरू छौँ, 142 भन्दा बढी जातिहरू छौँ, तर हामी बिचमा कुनै द्वेष, कुनै वैरभाव छैन।
यहाँहरूले तपाईँको चाहिँ गुम्बा बनाउने पनि आँट राख्नुभएको छ र म यहाँ सबैले के आग्रह गर्न चाहन्छु भने सबै कुराहरू हामीले चाहिँ एउटा एकै ठाउँमा एकीकृत गर्यौँ भने, हामी एउटा बाटोलाई पनि एउटा ठुलो बाटो बनायौँ भने त्यसमा चाहिँ बाटोलाई राम्रोसँग तपाईँ गऱ्यौँ भने त्यो बाटो हिउँद बर्खाभरि चलिरहेको छ। हामी सानातिना बाटोहरू तपाईँको थुप्रै बाटोहरू खन्यौँ भने त्यो बाटोहरू तपाईँको चाहिँ हिउँद बर्खा चल्नु सक्दैन। त्यस्तै गुम्बा चैत्य पनि हामीले चाहिँ एउटा चाहिँ बनाएर यसलाई चाहिँ के एउटा पर्यटनको दृष्टिकोणले, धार्मिक दृष्टिकोणले पनि।